सुत्केरी भइसकेपछि कति दिन पछाडि चाहिँ यौन सम्पर्क गर्ने अथवा अवस्थामा चाहिँ महिलाको पाठेघरको तौल चाहिँ 60 ग्राम हुने हुन्छ र गर्भावस्थामा चाहिँ फुल टर्म बेबीसम्म चाहिँ 900 देखि 1000 ग्राम चाहिँ त्यसको तौल चाहिँ बढ्ने हुन्छ। र नेपालमा पहिलो कारण भनेको मातृ मृत्युको भने अत्याधिक रक्तस्राव, सुत्केरी पश्चात हुने अत्याधिक रक्तस्राव हो। त्यसै सुत्केरी भइसकेपछि कति दिन पछाडि चाहिँ यौन सम्पर्क गर्ने अथवा डेलिभरी भइसकेपछि कति दिन पछाडि चाहिँ यौन सम्पर्क गर्दा सुरक्षित मानिन्छ, आज यो विषयमा थोरै कुरा गर्छु है त। सामान्यतया सुत्केरी भए पछाडि 6 हप्ता अर्थात् 45 दिनपछि चाहिँ यौन सम्पर्क गर्न चाहिँ सुरक्षित मानिन्छ र कुनै कुनै कन्डिसनमा चाहिँ 2 महिना पछाडि मात्रै यौन सम्पर्क गर्न सुरक्षित मानिन्छ। सुत्केरी भएको 45 दिनपछि मात्रै किन यौन सम्पर्क गर्न सुरक्षित मानिन्छ, यसको वैज्ञानिक कारणमा के छ भने सामान्य अवस्थामा चाहिँ महिलाको पाठेघरको तौल चाहिँ 60 ग्राम हुने हुन्छ र गर्भावस्थामा चाहिँ फुल टर्म बेबीसम्म चाहिँ 900 देखि 1000 ग्राम चाहिँ त्यसको तौल चाहिँ बढ्ने हुन्छ र सुत्केरी भइसकेपछि पुनः त्यसले आफ्नो ठाउँमा आउन, पुनः 60 ग्राम हुन चाहिँ 6 हप्ता जति समय लाग्ने हुन्छ। र सुत्केरी भएको 6 हप्तासम्मको समयलाई सुत्केरी समय अथवा सुत्केरी पिरियड भनेर भनिन्छ। अब 6 हप्ता समयलाई सुत्केरी पिरियड किन भनिन्छ भने यही अवस्थामा चाहिँ महिलाको मृत्यु हुने, मातृ मृत्यु हुने सम्भावना एकदमै उच्च हुन्छ। यही समयमा चाहिँ अत्याधिक रक्तस्रावले आमाको मृत्यु हुने हुन्छ। विशेष गरी नेपालमा पहिलो कारण भनेको मातृ मृत्युको भने अत्याधिक रक्तस्राव, सुत्केरी पश्चात हुने अत्याधिक रक्तस्राव हो। त्यसै गरी सेप्सिसहरू, सङ्क्रमणहरू र पाठेघर पुनः आफ्नो ठाउँमा आएन भने पनि यसले पनि समस्या लिएर आउँछ, जोखिम लिएर आउँछ। यो समयमा चाहिँ पाठेघर आफ्नो ठाउँमा आउनुपर्ने समय हो। पाठेघरको मसल्स, योनिमार्गको मसल्सहरू, टोनहरू चाहिँ पुनः आफ्नो समयमा आउनुपर्ने समय पनि हो। र यही समयमा चाहिँ योनि मार्गमा चोट लागेर टाँका लागेको हुन्छ। कहिलेकाहीँ योनि मार्ग चाहिँ सेवा प्रदायकले नै काटिदिएको हुन्छ र 6 हप्ताभित्र यौन सम्पर्क गर्दाखेरि अझ रक्तस्राव हुन, अत्याधिक रक्तस्राव हुन चाहिँ मद्दत पुग्ने, सेप्सिस हुन मद्दत पुग्ने, टाँकाहरू टुट्न फुस्किनहरू मद्दत पुग्ने र पाठेघर चाहिँ पुनः आफ्नो स्थानमा आउन चाहिँ असहज हुने र महिलाको चाहिँ उच्च जोखिम हुने, मृत्युदर चाहिँ उच्च हुने हुन्छ। र कुनै कुनै महिलाहरूमा चाहिँ एन्जाइटी, डिप्रेसनै पनि हुने हुन्छ र यही समयमा चाहिँ रक्तस्राव पनि भइरहेको हुन्छ र यौन सम्पर्कका कारणले चाहिँ अझ धेरै रक्तस्राव हुने, चोटपटक लाग्ने, उस्तै पनि भित्रीपट्टि अलिकति कमजोर हुने, मसल्सहरू स्ट्रङ नहुने, कमजोर हुने, तन्किने, खुकुलो हुने हुन्छ। र यही समयमा चाहिँ पाठेघरको मुखको पनि ओपन नै हुने र ब्याक्टेरिया चाहिँ सजिलै भित्रसम्म पस्ने र इन्फेक्सन हुने, सङ्क्रमण हुने जोखिम पनि हुन्छ। र योनि मार्ग चाहिँ लेसरेसन हुने, घाउहरू हुने, टाँका लगाएको हुने, कहिलेकाहीँ चाहिँ सेवा प्रदायकले नै थोरै चाहिँ योनि मार्ग चाहिँ काटिदिएको हुन्छ डेलिभरी गर्न सजिलोको लागि, छिटो डेलिभरी गर्नुपर्ने अवस्थामा भने त्यो अवस्थामा चाहिँ अझ इन्फेक्सन हुने, अझ रक्तस्रावहरू हुने हुन्छ र महिलाको चाहिँ मृत्यु हुने नै हुन्छ अथवा सेप्सिस हुने नै हुन्छ, अझै समस्या चाहिँ बढ्न सक्छ। त्यसैले चाहिँ सुत्केरी पछाडि यौन सम्पर्क गर्नको लागि चाहिँ 6 हप्ता अथवा 45 दिन चाहिँ पर्खनु पर्ने हुन्छ भने सिजरियन सेक्सन अथवा अपरेसन गरेको अवस्थामा पनि अपरेसन गरेको घाउहरू चाहिँ टोनहरू, मसल्सहरू आफ्नो स्थानमा आउन 45 दिन लाग्ने नै हुन्छ। सिएस गरेको अवस्थामा पनि 45 दिन पछि नै सुरु गर्दा हुन्छ। र कुनै कुनै अवस्थामा चाहिँ जस्तै पाठेघर पुनः आफ्नो ठाउँमा आएको छैन, सेप्सिसहरू भएको छ, सङ्क्रमणहरू भएको छ, रक्तस्राव भइ नै रहेको छ, आमालाई चाहिँ अन्य केही स्वास्थ्य समस्याहरू भइ नै रहेको छ भने 2 महिना पछाडि मात्र चाहिँ यौन सम्पर्क सुरु गर्ने अथवा पूर्ण रूपमा निको भइसके पछाडि मात्र यौन सम्पर्क गर्नुपर्ने हुन्छ। यौन सम्पर्क सुरु भइसक्दा पनि स्तनपानको कारणले गर्दाखेरि महिलाको शरीरमा इस्ट्रोजन हर्मोनको कमी हुने हुन्छ, जसले गर्दा योनिमा त सुक्खा हुने, दुखाइ हुने, जलन हुने पनि हुन्छ। त्यसको लागि चाहिँ लुब्रिकेन्ट चाहिँ प्रयोग गर्न सकिन्छ। मार्केटमा लुब्रिकेन्टहरू पाउँछ, त्यो प्रयोग गर्दा हुन्छ।